छ। आज काठमाडौँ उपत्यकादेखि पूर्वका प्रत्यक्ष समानुपातिक लगायतका उम्मेदवारहरू, श्रम संस्कृति पार्टीका उम्मेदवारहरूको ग्रिन टीमा उपस्थिति रहेको छ।
अनि यस्तो रहेछ, अब एक त निर्वाचन आयोगको पनि मैले हिजो कुरा गरेको थिएँ। निर्वाचन आयोगमा पनि मैले कुरा गर्दा त्यहाँको हाम्रो सरहरूसँग कस्तो रहेछ भने नियम चाहिँ अब तपाईँले उहाँले माघ 6 गते उम्मेदवारी तपाईँको दर्ता गरेपछि स्वतः खारिज हुने रहेछ उम्मेदवार।
दिनुपर्छ। ए, राजीनामा दिनु परेन।
उहाँले राजीनामा उहाँले दिए पनि नदिए पनि स्वतः खारिज भन्ने एउटा हाम्रो संविधानको हिसाबले त्यो नियम रहेछ। र अब त्यो अनुसार उहाँले अब मैले बुझेअनुसार अब माघ 4-5 गतेतिर उहाँले दिनुहुन्छ भन्ने बुझेँ। विचारमा स्पष्टता छ। हाम्रो हर्क साम्पाङको जुन एउटा भिजन छ, देशलाई कुन गतिमा लग्ने, कहाँ लग्ने, या हाम्रो अहिलेको अब भनौँ न अहिलेको त हाम्रो नेपालको हालत अहिले, किनभने अहिलेको जुन एउटा नागरिक सरकार मात्रै छ, त्यो हुनाले चाहिँ अब हाम्रो देश भोलिका दिन योभन्दा ठुलो दुर्घटनामा जान सक्छ। अहिले जति
श्रम संस्कृति पार्टीको उम्मेदवार हुन पार्टीले एक पैसा बुझाउनु पर्दैन, टिकट लिन तछाड मछाड गर्नका लागि पनि परेन।
एक पैसा बुझाउनु पर्दैन, हो परेन। अब अरू पार्टीमा देख्नुभयो, अब केही नयाँ पार्टीले आवेदन शुल्कमै करोडौँ उठाए, समानुपातिकमा एक एकजनासँग निवेदन दिनु मात्रै 50,000 लिए भनेपछि कति दुःखको कुरा।
ओहो ओहो है।
अब यो ठुलो क्रान्ति हो। यसले के हुन्छ भने भोलिका दिन भ्रष्टाचार नियन्त्रण गर्ने र अब उहाँको फेरि के छ भने धेरै कुराहरू छ, जस्तो सादगी जीवन छ। सादगी जीवनले पनि मान्छेले के बुझिन्छ भने अब पहिलेको नेताको परिभाषा बदलिन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर देशभरि निर्वाचन चुनावी चहलपहल सुरु भएको छ। आज काठमाडौँ उपत्यकादेखि पूर्वका प्रत्यक्ष समानुपातिक लगायतका उम्मेदवारहरू, श्रम संस्कृति पार्टीका उम्मेदवारहरूको ग्रिन टीमा उपस्थिति रहेको छ भन्ने जानकारी प्राप्त भएको छ। अहिले छलफल सुरु भएको छ र माघ 6 मा चाहिँ उम्मेदवारी दर्ता गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अब यो छलफल सुरु भएको छ र यो भेला सुरु भएको छ ग्रिन टीमा र मेयर हर्क साम्पाङ सँग यसरी उहाँहरू चाहिँ भेटेर छलफल अगाडि बढाइरहनु भएको छ। यो विषयमा म थोरै डिटेली जानकारी दिनका लागि मसँग हुनुहुन्छ पार्टी प्रवक्ता सत्य घले र म उहाँसँग गरेको कुराकानी यहाँ राख्नेछु, मसँग रहनुहोला। श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले गुरुङ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम हुन्छ?
आरामै आराम कुशल।
सडकमा अन्तर्वार्ता
त्यस्तै हामी जहाँ जहाँ हुन्छ त्यही छ हाम्रो स्टेज, त्यही छ हाम्रो स्टुडियो।
है। सत्यजीलाई बधाई छ। विशेष गरेर अब 2 नम्बर प्रदेश, यो 2 नम्बर निर्वाचन क्षेत्रबाट यहाँको उम्मेदवारीको चर्चा छ, यो के हो अलिकति भनिदिनुहोस् न।
अहिलेसम्म चाहिँ अब उम्मेदवारी को अब मेरो लगभग चर्चा छ, लगभग सुनसरी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको लागि। तर पनि अब अहिले पछिल्लो समय जुन खालको एउटा सबै ठाउँबाट अब विशेष गरी हामी सबै टुङ्गो लाउँदै जाउँ, टाइम कम छ भन्ने हिसाबले सबै ठाउँ हुँदैछ र त्यहाँ चर्चा भइरहेछ।
हजुर,
तर पनि अब भोलिका दिन अरू कोही सम्भावना बढी भएका साथीहरू भयो भने पनि त्यहाँ विचार गर्नुपर्छ। तर अहिलेसम्म चाहिँ त्यहाँका विशेष गरी सबै साथीहरूको सिफारिस अनुसार चाहिँ त्यहीँबाट लड्नुपर्छ भन्ने तपाईँ भन्ने धेरै कुरा आएको हुनाले त्यो कुरा आइरहेछ। र आज चाहिँ विशेष गरी पूर्व धरा काठमाडौँदेखि पूर्वका सबै साथीहरूलाई चाहिँ हाम्रो अध्यक्षज्यूले र मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ विशेष गरी अब बोलाउनु भएको छ, किनभने धेरै ठाउँ धेरै उम्मेदवारहरूको आकाङ्क्षी देखियो लगायत अब समय कम हुनाले अब माघ 6 गते हाम्रो उम्मेदवारी दर्ता हुन्छ। त्यो कारणले चाहिँ अब जस्तो सुनसरी एक क्षेत्रमा त हाम्रो मेयर साहब हर्क साम्पाङज्यू भइहाल्यो, सबै ठाउँ अब टुङ्गो लाउँदै जाउँ भनेर
2मा चाहिँ तपाईँ हुनुभयो, 3मा
त्यस्तै अब फिक्स गर्दै जाउँ भन्ने हिसाबले हो। सबै ठाउँ चाहिँ अब यो होस् भनेर तपाईँको अब होइन सिन्धुलीदेखि लिएर होइन चितवन सबै ठाउँ भनौँ न, सबै हाम्रो प्रदेश नम्बर 1 मधेस प्रदेश लगायत बागमती प्रदेशका पनि धेरै साथीहरू आज भोलिमा यो भेटघाट कार्यक्रम र हामी अब छिटो टुङ्गो लाएर प्रत्यक्ष उम्मेदवारहरूको फटाफट हामी नाम भन्दै जान्छौँ, हामी मतलब घोषणा गर्छौँ। किनभने अब जनताले पनि थाहा पाउनु पऱ्यो र छिटोभन्दा छिटो जनताले थाहा पाउनु पऱ्यो कि हाम्रो उम्मेदवार को हो भनेर श्रम संस्कृतिबाट। किनभने धेरै नै जनताको हामीलाई त्यस्तो खालको माया समर्थन छ र उहाँहरूले पनि चाहना के रहेछ भने छिटो तपाईँले भनिदिनु पऱ्यो भन्ने हिसाबले अब यहाँ तपाईँले देख्नु होला बिहान 7 बजीदेखि यहाँ एकदमै भिडभाड छ आज ग्रिन टीमा।
यो तपाईँ देश दौडामा यो सङ्गठन विस्तारको क्रममा निकै दौडिनु भयो। श्रम संस्कृति पार्टीको देश दौडा अभियानमा कहाँ कहाँ पुग्नुभयो यहाँ?
अब विशेष गरी त म अब गण्डकी प्रदेश गएँ अनि केही तपाईँको बागमती प्रदेश, मधेस प्रदेश पनि गएँ र लुम्बिनी प्रदेश पनि जाने अवसर पाएँ। सबै ठाउँ म जानु पाएन। अहिले काठमाडौँ चाहिँ विशेष मेरो फोकस थियो, बागमती प्रदेश। त्यसपछि म फर्केपछि म यहीँ पूर्वतिर केन्द्रित छु अहिले र हाम्रो समीर तामाङजीको टिम, हाम्रो सहमहासचिव हाम्रो समीर तामाङजीको टिम चाहिँ कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश होइन, सबै ठाउँ उहाँहरू घुम्दै हाम्रो एउटा चेतना, हाम्रो श्रम संस्कृति चेतनाको बारेमा पनि उहाँहरूले प्रचार गर्दै लगायत उम्मेदवारहरूसँग भेटघाट, प्रत्यक्ष भेटघाट, किनभने अब धेरै टाढा टाढा छ उहाँहरू, धरान आउनु सक्नुहुन्न, तर उहाँहरूको त्यहीँ भेटघाट गरेर उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ र जुन खालको सपोर्ट र माया छ श्रम संस्कृतिलाई पक्कै धेरै नै छ र विश्वास छ एउटा पक्कै पनि यसपालि चाहिँ परिवर्तनको जुन एउटा धरानमा विकासको मूल फुटेको थियो, विकासको जुन एउटा यहाँबाट मूल फुट्यो त्यो पूर्वदेखि पश्चिम फैलिन्छ भन्ने उहाँहरूको विश्वास छ।
आजको यो तपाईँहरू यसरी देश विदेशमा पनि अब सम्पर्कमा हुनुहुन्छ होइन, र यो श्रम संस्कृति पार्टीको एउटा चाहिँ आज साँच्चै गजबको भेला देखिरहेछ ग्रिन टीमा, जस्तै उम्मेदवारहरू काठमाडौँदेखि
काठमाडौँदेखि पुग्यो।
पूर्वको चाहिँ उपस्थिति रहेको छ। अब यहाँ प्रसङ्ग के छ भने सुनसरी 1बाट मेयर हर्क साम्पाङ चुनाव लड्दै हुनुहुन्छ र 2बाट तपाईँ क्लियर, 3 4
हजुर हजुर, त्यही त अब सबै ठाउँ हाम्रो धेरै उम्मेदवार हुनाले अब यहाँ कुराकानी हुँदैछ भनौँ न।
भनेपछि अहिले त्यो फिक्स भएको छैन।
अब केही दिनमा हामी गर्छौँ, किनभने अब
अब प्रसङ्ग नि प्रवक्ताज्यू, जस्तै अब मेयर साहबले त अब राजीनामा दिनुपर्ने होला होइन, अथवा त्यो भएर मात्रै चुनावी प्रक्रियामा अगाडि बढ्नुपर्ने होला, के छ त अब तपाईँको मेयर साहबले राजीनामा दिने कुरा यहाँलाई के थाहा छ?
हजुर अनि यस्तो रहेछ, अब एक त निर्वाचन आयोगको पनि मैले हिजो कुरा गरेको थिएँ। निर्वाचन आयोगमा पनि मैले कुरा गर्दा त्यहाँको हाम्रो सरहरूसँग कस्तो रहेछ भने नियम चाहिँ अब तपाईँले उहाँले माघ 6 गते उम्मेदवारी तपाईँको दर्ता गरेपछि स्वतः खारिज हुने रहेछ उम्मेदवार।
दिनुपर्छ। ए राजीनामा दिनु परेन
उहाँले राजीनामा उहाँले दिए पनि नदिए पनि स्वतः खारिज भन्ने एउटा हाम्रो संविधानको हिसाबले त्यो नियम रहेछ। र अब त्यो अनुसार उहाँले अब मैले बुझेअनुसार अब माघ 4-5 गतेतिर उहाँले दिनुहुन्छ भन्ने बुझेको छु।
भनेपछि जस माघ 6 गतेदेखि धरान उपमहानगरपालिकाको मेयरमा हुनुहुन्न हर्क साम्पाङ।
उहाँ चाहिँ अब उहाँ हुनुहुन्न, उहाँ अब कार्यवाहक मेयर हाम्रो आनन्द बेगाजीले केही महिना अब आए नै उहाँले
निर्वाचन हुने प्रक्रिया हुन्छ कि हुँदैन? उपनिर्वाचन हुने सम्भावना छ कि छैन?
अब यो अब अहिलेको मैले ठ्याक्कै भन्नु सकिँदैन, जस सम्भावना मैले कमै देखिरहेको छु, किनभने हाम्रो निर्वाचन उहाँहरूसँग कुरा हुँदा पनि अब भोलिका दिन अब त्यति टुङ्गो छैन, अहिले फिक्स छैन भने चाहिँ, किनभने समय एक वर्ष मात्रै हुनाले त्यो नहुनु पनि सक्छ भनौँ न। एकैचोटि 84मा स्थानीय चुनाव हुनेछ।
सत्यजी, अब 2 नम्बर तिर जाउँ, तपाईँकै प्रसङ्ग। एउटा निर्वाचन क्षेत्र 2 इटरी पनि पर्यो होइन, यो तपाईँको कुन कुन पर्यो
हजुर, यसमा धेरै ठाउँ छ, जस्तो अब इनर्वा नगरपालिका, त्यस देवानगञ्ज गाउँपालिका पनि रहेछ, त्यसै गरी अब यो रामधुनी पनि हो, रामधुनी नगरपालिका पनि हो, त्यसै गर्दा हरिनगरको पनि एउटा वार्ड छ।
पनि पर्यो? हजुर।
त्यसै गर्दा धेरै यो लामो एरिया चाहिँ अलिकति इटरीको पनि 1 देखि 5, 16 देखि 20 छ। त्यो हुनाले चाहिँ अब सबै धेरै यसमा धेरै क्षेत्रहरू अट्छ भनौँ न।
ए भनेपछि अब तपाईँ आफ्नो क्षेत्रमा लाग्दै हुनुहुन्छ।
अब यहाँ अब जुन अब साथीभाइको सल्लाह अनुसार चाहिँ अब त्यही एउटै जिल्ला हुनाले यसमै उम्मेदवारी हुनुपर्छ भन्ने छ। अब लगभग अब आज भोलिमै अब जस्तो सबै उम्मेदवारलाई भेटेपछि लगभग हाम्रो फिक्स हुन्छ भनेर अहिले मैले सबैभन्दा त्यहाँ सिफारिस चाहिँ भएको छ र चाहना पनि छ सबैको साथीभाइको, तर अब अन्तिम टुङ्गो लाग्नेछ आज भोलिमै र त्यो टुङ्गो लागेपछि चाहिँ म फुल्ली अब आफ्नै एरियाको प्रत्यक्ष त्यहीँको जनताहरूसँग भेट्नेछु। र श्रम संस्कृतिले जुन खालको एउटा माया प्रेम छ अहिले धेरै ठाउँ अब जस्तो हामी इनोर्वा लगायत देवागञ्ज यस्तो ठाउँमा पनि हामीलाई एकदमै माया गरेर बोलाइराख्नु भएको छ साथीहरूले, त्यही कारण चाहिँ म त्यसमा लाग्छु र सबै ठाउँबाट यसपालि प्रत्यक्ष उम्मेदवारी जितेर हाम्रो श्रम संस्कृतिको सरकार हुनेछ। र सुनसरी क्षेत्र नम्बर 1मा पनि अब जतिजनाले उ गरे पनि हाम्रो हर्क साम्पाङको जित चाहिँ यहाँ सुरक्षित छ, त्यसमा चाहिँ म ढुक्कै नै छु।
अब पार्टीले चाहिँ तपाईँ प्रवक्ता भएको हिसाबले समग्र पार्टीले देशभरि कतिजना उम्मेदवार उठाउँदैछ?
हामीले चाहिँ अब 165 नै जना छ हुनेछ हाम्रो उम्मेदवारी, किनभने हाम्रो कुनै खालको यस्तो खालको गठबन्धन हुने छैन।
हजुर।
हुन त हामीलाई धेरै पार्टीहरूले धेरै अब भनौँ भर्खरका नयाँ दलहरू लगायत पुराना दलहरू सबैले चाहिँ गठबन्धनको एउटा हामीलाई प्रस्तावहरू आइरहेछ, तर हामीले चाहिँ हाम्रै माटो चिनाव चिन्हमा लडेर बरु सहकार्य गर्नु सकिन्छ, तर हाम्रो माटो चिनाव चिन्हमै लड्ने, हाम्रो विचारमै आएर लड्ने भन्ने हाम्रो कुरा छ। त्यो कारणले चाहिँ हाम्रो 165 ठाउँ नै हाम्रो उम्मेदवार रहने हाम्रो अडान छ, देशैभरि हुन्छ।
देशैभरि हुन्छ भनेपछि त्यो हिसाबमा अहिले लागिरहनु भएको छ होइन? र यसको लागि चाहिँ अब सङ्गठन विस्तार पनि तीव्र भइरहेको छ।
हजुर,
पार्टी दर्ता भएको केही समय पछाडि एक प्रकारको जुन खालको क्रेजहरू देखिएको छ र एकातिर चाहिँ रवि र कुलमान बिचको एउटा अर्कै खालको सिनारियो देशमा आएको छ होइन? अब भनेपछि श्रम संस्कृति पार्टी एक्लै अगाडि बढ्छ र उम्मेदवारसँग छलफल सुरु गर्यो, अब त्यो हिसाबमा रणनीति थालेर अगाडि बढ्ने हो।
हो, हजुर हजुर। किनभने हाम्रो अब यस्तो छ, हामी किनभने विचारमा स्पष्टता छ, हाम्रो हर्क साम्पाङको जुन एउटा भिजन छ, देशलाई कुन गतिमा लग्ने, कहाँ लग्ने, या हाम्रो अहिलेको अब भनौँ न अहिलेको त हाम्रो नेपालको हालत अहिले, किनभने अहिलेको जुन एउटा नागरिक सरकार मात्रै छ, त्यो हुनाले चाहिँ अब हाम्रो देश भोलिका दिन योभन्दा ठुलो दुर्घटनामा जान सक्छ। अहिले जसरी एउटा ठुलो आन्दोलन भयो, त्यो कारणले चाहिँ अब हर्क साम्पाङजीको भिजन हाम्रो क्लियर छ, श्रम संस्कृति भिजन क्लियर छ। त्यो कारणले चाहिँ हामी अब एकल हामीले माटो चिनाचुना लड्ने, किनभने हाम्रो विचार सिद्धान्तमा क्लियरिटी हुनाले अरूसँग त्यस्तो गठबन्धनको आवश्यक छैन। तर जब त्यस्तो क्लियरिटी हुँदैन, जब अब के गर्ने, भोलि देशलाई कहाँ लग्ने भन्दा नहुने भएपछि हाम्रो अब कुलमानजीहरू जस्तो हेर्नुभयो होला अहिले होइन, घरि उहाँहरूको केही दिन अगाडि हरियो टोपी देखिरहेको थिएँ, फेरि निलो क्रान्ति भन्ने निलो टोपी लाउने, घरि उज्यालो घरि यो घन्टी, फेरि फर्किनु भएछ। त्यसो हुँदा चाहिँ स्पष्ट विचारहरू नहुँदा चाहिँ त्यस्तो दुःख पाइन्छ र हामीले चाहिँ सबै ठाउँ गरेर अब रणनीति हिसाबले हाम्रो श्रम संस्कृति सरकार हुनेछ।
अब सत्यजी, यो देशमा थुप्रै दलहरू उदाए, थुप्रै दलहरू दर्ता भए, निर्वाचनमा त्यसरी नै लड्दैछन् है। अब माघ 6 देखि त उम्मेदवारी दर्ता गरेपछि प्रचार प्रसार अझ तीव्र होला, तर अरू दलहरूको तुलनामा श्रम संस्कृति पार्टी नै किन र के फरक छ?
विशेष गरी अब जुन अब अहिले सब मैले चाहिँ के राजनीतिमा एउटा ठुलो परिवर्तन जुन एउटा सुरुवात भएको छ हर्क साम्पाङजीले नै गर्नुभयो। जसो इतिहासमा भोलिका दिन नेपालको इतिहासमा पनि यो राजनीतिको जुन परिवर्तन, ठुलो परिवर्तनको नाममा हर्क साम्पाङको नाम पहिलो नै आउँछ जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत विचारले। किनभने एउटा त उहाँले स्वतन्त्र लहर सुरु गर्नुभयो, जुन उहाँ उपनिर्वाचन तिलक राईजीसँग लड्नुभयो, उहाँ स्वतन्त्र उम्मेदवार हुन्थ्यो, त्यतिखेर त उहाँ जित्नु भएन। तर एउटा मान्छेमा चेतनाको विकास कि यो दलहरू पुराना दलहरूलाई पनि हामीले स्वतन्त्र उम्मेदवार दिएर पनि हामीले हराउन सक्छ भन्ने उहाँको ठुलो परिवर्तन लाउनु भयो। त्यसपछि अर्को निर्वाचनमा हामीले देखेँ कसरी स्वतन्त्र मेयर तिनवटाको उदय भयो। त्यसपछि फेरि अहिले आएर उहाँले यस्तो खालको परिवर्तन लाउनु भयो कि अब जस्तो समानुपातिकहरू पार्टी दर्ता गरेपछि समानुपातिकहरूमा पनि एक रुपियाँ पैसा नबुझाउनु नपर्ने, पहिले अहिले पनि
ए श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवारले एक रुपियाँ पैसा बुझाउनु पर्दैन, अरूले बुझाउँछन्।
एक रुपियाँ पैसा बुझाउनु पर्दैन। जस्तो अरूमा हेर्नुभयो होला भने करोडौँको डिल हुने, अब जस्तो अहिले भर्खर हिजो मैले न्युज देखिरहेको थिएँ, हाम्रो जनमत पार्टीका एउटा उम्मेदवार एउटा नामको लागि 3-3 करोड 4-4 करोडसम्म पार्टीले लिएको रहेछ। अनि त्यहाँ विवाद भएर कतिजनाले फिर्ता लिनुभयो।
ओहो
त्यसो हुँदा चाहिँ मैले भनेअनुसार यो हर्क साम्पाङले जुन एउटा तपाईँको जुन खालको क्रान्ति गर्दैछ एकदमै ठुलो क्रान्ति हो। जसरी त्यो किन हुन्छ, त्यसले के हुन्छ भने भोलिका दिन विकास, सुशासन, भ्रष्टाचार नियन्त्रणमा ऊ गर्छ, कन्ट्रोल गर्छ। किनभने अब जो मान्छेले उम्मेदवारीमा नि करोडौँ खर्च गर्छ उसले त त्यहाँ निकाल्छ। त्यसो हुनाले अब आज हाम्रो हेर्नुहोस् उम्मेदवारको ओपन छलफल छ, पारदर्शी छलफल छ। अब यहाँ पनि कुनै खालको पैसाको चलखल हुँदैन, पैसाको जो उल्टो लिएछ उल्टै कारवाहीमा पर्छ। हाम्रो पार्टीको त्यो सिद्धान्त हो। त्यो कारणले चाहिँ त्यो पैसा
ओहो, फेरि एकचोटि भन्नुहोस् त, उम्मेदवारसँग जसले पैसा लिइन्छ
चलखल गरेर त सिधै अब कारवाही गरेर बर्खास्त, पार्टीबाट बर्खास्त, आजीवन अब यहाँ हाम्रो सदस्य नहुने गरी हाम्रो कारवाही हुन्छ, निस्किन्छ मान्छे।
कारवाही गर्छ। श्रम संस्कृति पार्टीको उम्मेदवार हुन पार्टीले एक पैसा बुझाउनु पर्दैन, टिकट लिन तछाड मछाड गर्नका लागि पनि परेन।
एक पैसा बुझाउनु पर्दैन। हो, परेन। अब अरू पार्टीमा देख्नुभयो, अब केही नयाँ पार्टीले आवेदन शुल्कमै करोडौँ उठाए, समानुपातिकमा एक एकजनासँग निवेदन दिनु मात्रै 50,000 लिए भनेपछि कति दुःखको कुरा।
ओहो ओहो है,
अब नयाँ आफूलाई नयाँ भन्ने, आफूले केही परिवर्तन भन्ने, तर अब त्यस्ता खालका पार्टीहरूले पनि त्यस्तो गरे। त्यो कारणले चाहिँ हाम्रो विशेष गरी हाम्रोमा चाहिँ त्यो खालको छैन। र अब त्यो त भइहाल्यो एउटा नर्मल कुरा। त्यो लगायत अब भोलिका दिन निर्वाचित भइसकेपछि कस्तो खालको काम गर्छ, पहिले जस्तो आफूलाई मात्रै आफ्नो आसेपासेकोलाई मात्रै उ गर्ने लगायत अब के भन्छ भ्रष्टाचार गर्ने होइन, करोडौँ पैसा कोठामा थुपार्ने, त्यस्ता खालका पुरै छोडेर जनता माझ गएर जनताको के समस्या छ, जनताको समस्यालाई नै एजेन्डा बनाएर श्रम संस्कृति अगाडि बढिरहेछ। त्यही भएर पनि हाम्रो एउटा विश्वास धेरै छ, धेरै विश्वास गरिराख्नु भएको छ जनताले।
ओहो,
जहाँ जहाँ हामी जान्छौँ, एउटा सम्मान पनि दिनुहुन्छ बिचरा, किनभने त्यो उहाँहरूको आँखामा एउटा सपना छ, एउटा विश्वास छ कि श्रम संस्कृतिले नै हाम्रो अब यो दुःखहरू हाम्रो बुझ्नेछ र भोलिका दिन यही सरकारले चाहिँ हर्क साम्पाङको नेतृत्व सरकारले नै केही गर्नेछ भन्ने उहाँहरूमा आशा छ।
अचम्मको कुरा क्या आज तपाईँले एउटा खोलिदिनु भयो, कुनै पनि राजनीतिक दलको समानुपातिक उम्मेदवार बन्नका लागि बार्गेनिङ हुन्छ, करोडौँको हुँदो रहेछ, यो भर्खरको न्युजले देखायो।
हो, हुन्छ, हो हो,
तर श्रम संस्कृति पार्टीमा एक रुपियाँ पैसा बिना समानुपातिक उम्मेदवार छानिन्छ, होइन?
छानिन्छ। अनि अब प्रदेशमा पनि त्यही हो। त्यो कारण चाहिँ कस्तो हुन्छ भने त्यो यो सबै चेन्ज हो भन्छ नि। हर्क साम्पाङ एउटा परिवर्तनको एउटा क्रान्ति हो। उहाँले पेजमा पनि लेख्नुहुन्छ हर्क साम्पाङ रेभोल्युसन। उहाँ एउटा नाम होइन, अब त्यो एउटा विचार भएको छ, हर्कवाद एउटा विचार भएको छ, क्रान्ति हो। नेपाली राजनीतिमा पनि उहाँले क्रान्ति लाउनु भएको छ र यो ठुलो क्रान्ति हो। यसले के हुन्छ भने भोलिका दिन भ्रष्टाचार नियन्त्रण गर्ने र अब उहाँको फेरि के छ भने धेरै कुराहरू छ, जस्तो सादगी जीवन छ। सादगी जीवनले पनि मान्छेले के बुझिन्छ भने अब पहिलेको नेताको परिभाषा बदलिन्छ। अब पहिलेको नेताहरू सांसदहरू चाहिँ होइन तपाईँको चिल्लो गाडीमा हिँड्ने लगायत अब सेवा सुविधा भोग गर्ने, तर अहिलेको हर्क साम्पाङको के छ भने रणनीति, जबसम्म जनता हाम्रो गरिब छ नेता चाहिँ कसरी धनी हुने, नेता पनि त्यस्तै हुनु पर्यो, जनतासँगै हुनु पर्यो भनेपछि अहिले चाहिँ अरू पार्टीका दलहरूले पनि बुझ्दैछ। श्रम, अब श्रमको त म कुरै नगरौँ, श्रम आवश्यक छ, श्रम गरेर उत्पादन निर्माणमा जोड दिनु भनेपछि अहिले अरू पार्टीका दलहरूले पनि त्यसलाई श्रमलाई पनि प्राथमिकता राख्न थालेछ। भनेपछि एउटा के छ भने हामीले के खुसी लागेको छ भने हामीले श्रम संस्कृतिको हाम्रो नेतृत्व हाम्रो हर्क साम्पाङ अध्यक्षसँग सिकेर अरू पार्टीले पनि त्यो काम गर्दैछ भन्दा हामी पनि खुसी हुन्छौँ। हामी त किन गाली गर्ने, हामी अरूलाई गाली त्यस्तो खालको गर्दैन हामी, तर हामी सबै मिलेर देशको निम्ति काम गर्नेपछि सबैले मिलेर काम गरौँ भन्ने हाम्रो चाहना छ।
जस्तै आज सत्य घलेज्यूले जुन एउटा प्रसङ्ग उठाउनु भयो, मलाई एउटा प्रश्न गर्न मन परेको के भने राजनीति गरेर नेतृत्वमा पुगेर मान्छेले किन भ्रष्टाचार गर्छ भन्दाखेरि त पैसा बुझाएर उम्मेदवार बन्छ, उठाउनु पर्यो नि त,
हो हो त, त्यो त त्यही सिधै त्यही कुरा हो। उठाउनु पर्यो, उसले कहाँ ऋण पान गरेको हुन्छ नि, अब सबैको त्यस्तो हुँदैन, ऋण पान गर्छ, कडा के गर्छ, आफ्नो जग्गा जमिन बेच्छ, अनि त्यही पैसाले फेरि भोलि भ्रष्टाचार गरेर उसले जग्गा जग्गा जोड्छ जमिन।
तिर्नै पर्यो।
त्यही भएर लोभ लालचभन्दा माथि उठ्नु पऱ्यो। लोभ लालचभन्दा सादगी जीवन, जसरी अब हाम्रो महावीर पुन्जी छ, हर्क साम्पाङजीहरू छ, उहाँहरू सादगी जीवनमा जतिसुकै त हामीले अब दुःख गर्ने राजनीति गर्ने भन्दा आउने पुस्ताको लागि हो। अनि हामीले त्यति धेरै धन सम्पत्ति जोडेर पनि के गर्ने, हामीले नर्मल सादगी जीवनमा हामी सन्तुष्ट हुन सक्छौँ। त्यही भएर सन्तुष्टि ठुलो कुरा हो। जति धेरै अब लोभ लालच गरे पनि मान्छेले कहिले पुग्दैन, तर त्योभन्दा माथि उठ्नुपर्छ र देशको निम्ति, जनताको निम्ति, जनताको दुःखमा पनि आफूलाई दुःख जब लाग्छ नि बल्ल त्यो मान्छे चाहिँ अब हाम्रो पार्टीमा पक्कै नेता हामी मान्नु सक्छौँ।
हो,
हाम्रो संसदीय सबैको विचार अब हर्कवादमा त्यही हो, जब जनताको दुःख बुझेर जनताको उहाँको समस्या हल गर्नेतिर लाग्छ र आफू पनि सादगी जीवन, जसरी अब हर्क साम्पाङले त कति ठाउँ भनिसक्नु भएको छ, जसरी उहाँ भोलिका दिन जतिसुकै जेसुकै भए पनि उपचार गर्नु विदेश जानुहुन्न, नेपालमै उपचार गर्ने भनिसक्नु भयो, घोषणा गरिसक्नु भयो। त्यो कारणले उहाँ लगायत हाम्रो पार्टीका भोलिका दिन जो जो ठाउँमा नेतृत्वमा पुग्छ, जहाँ पुगे पनि हामी सबैको विचार त्यही हो। त्यो कारणले चाहिँ त्यसले पनि एउटा ठुलो परिवर्तनको सङ्केत दिइरहेछ नेपालमा। आउने दिनमा ठुलो नै परिवर्तन हुन्छ चाहिँ मलाई चाहिँ ढुक्कै छु, म चाहिँ ढुक्कै नै छु। हर्क साम्पाङजी जुन अब सरकार बन्दैछ केही महिनामा श्रम संस्कृतिको, त्यसपछि त ठुलो परिवर्तन नै आउँछ।
जस्तै एउटा कस्तो पनि भने नि सत्यजी, अब धेरैले सोचेको चाहिँ के भने चुनाव लड्दा उम्मेदवार हुनु पर्यो, कम्तीमा लाखौँ खर्च गर्नु पर्यो
हो,
अनि मात्रै चुनाव जितिन्छ भन्ने मान्यता र त्यस्तो खालको जुन खालको संस्कृति बसेको छ नि, त्यो संस्कृतिलाई श्रम संस्कृति पार्टीले तोड्दैछ।
त्यो त पुरै चिर्दछ। हामी जुन त्यसले गर्दा त प्रतिनिधि सभामा यो नेपालले राम्रो नेताहरू पाएन। जस्तो म अब पुरानो दलहरूलाई पनि म धेरै गाली गर्दैन, त्यहाँ पनि हाम्रो सक्षम युवाहरू धेरै छ, जसरी एमाले कङ्ग्रेसमा, तर उनीहरूले कहिले चान्सै पाएन प्रतिनिधि गर्ने, एउटा प्रतिनिधि सभामा लड्ने एउटा उम्मेदवार दिनु पाएन। किनभने बुढापाका नेताहरूले उहाँहरूलाई रोकिरह्यो। जहिले उहाँले पैसा एकचोटि हुने त्यही पैसा भ्रष्टाचार गरेर अर्कोचोटि पनि त्यही पैसा पार्टीलाई दिएर टिकट लिने। अनि हाम्रो सक्षम युवाहरू त देखि अहिले त्यही भएर त हाम्रो कङ्ग्रेसमा विद्रोह देखिरहेको होइन, हामीले कङ्ग्रेसमा एउटा विद्रोह देखेर अब त्यो कङ्ग्रेसको पनि अहिले हालत देखिरहेको छौँ हामीले। त्यो कारणले चाहिँ अब सबै पार्टीहरू सचिनु पर्यो। श्रम संस्कृतिले एउटा जुन परिवर्तन ल्याएको छ त्यसको निम्ति पुरानो पार्टीहरू पनि सुध्रिने छ, मलाई चाहिँ त्यति पछि खुसी लाग्छ। पुरानो पार्टी पनि सुध्रेर अब सबै ठाउँबाट राम्रो राम्रो उम्मेदवार आएर देशको निम्ति आफ्नो आफ्नो ठाउँको निम्ति काम गऱ्यो भने त भइहाल्यो नि त। किन हामीले नै सबै गर्नुपर्छ भन्ने पनि छैन श्रम संस्कृति, तर सबैले मिलेर यो देशको निम्ति सबै मिलेर काम गऱ्यो भने आफ्नो आफ्नो ठाउँमा भइहाल्यो नि, त्यही लाग्छ।
अब चुनावको यो नोमिनेसन गर्ने दिन नजिकै छ, अबको हप्ता दिनभित्रमा नोमिनेसन दर्ता गर्ने दिन आउँदैछ, हप्ता 10 दिन छ होइन।
हजुर हजुर।
अब श्रम संस्कृति पार्टी यो चुनावी एक्सर्साइजमा आजदेखि लाग्यो भनेर यहाँ ग्रिन टीको यो भेलाले सङ्केत गर्यो।
लागिसक्यो। हामी त अब जनतामा हामी फेरि जनतामा यति विश्वास छ, हामीले अब मान्छेले सोच्ला हामीले भन्दा पनि जनताले हामीलाई बोलाइरहेछ। हामी त यति बिजी छौँ कि हामीले कार्यक्रम गर्नु भ्याएन। अब प्रदेश नम्बर 1 मा सबै जिल्लामा हामीले गरे, तर कुनै पार्टीले मलाई लाग्छ अहिलेसम्म चाहे नयाँ होस् पुरानो होस् कसैले पनि त्यस्ता खालको कार्यक्रम कतै पनि गर्नु सकेन। एक दुई ठाउँ गरे पनि त्यहाँ जनताको उपस्थिति भएन। त्यसले के देखाउँछ भने श्रम संस्कृतिलाई नै अब अन्तिम र वैकल्पिक शक्ति मानेको छ जनताले, र पुराना दलहरूमा लगायत नयाँ दलमा विश्वास छैन। त्यही भएर उहाँले कतै पनि त्यस्ता खालका ठुल्ठुला कार्यक्रमहरू गर्नु सकेन। तर हामीले छोटो समयमै पार्टी दर्ता हुने बित्तिकै हामीले 1-2 महिनामै हामीले देख्नुभयो प्रदेश नम्बर 1 भरि गरे। त्यही लगायत हामीले लुम्बिनी प्रदेश बुटवल लगायत काठमाडौँमा पनि हाम्रो जुन खालको ठुलो कार्यक्रम भयो त्यसले के बुझिन्छ भने अब जनता हाम्रो प्रति विश्वास छ र हामी सबै ठाउँ कार्यक्रम अब मेयर साहब नै पुग्नु हाम्रो अलिकति असक्षम भइरहेछ, किनभने समय कम छ। त्यो कारणले पनि हामी नपुगे पनि तपाईँले सबैले यही मिडिया मार्फत पनि हेरे भयो भने हामी तपाईँ ठाउँ नआए पनि हामीले तपाईँले सम्झिरहेको छु। तपाईँले यसपालि चाहिँ माटो चुनाव चिन्हलाई चान्स दिएर विश्वास गरेर यसपालि ठुलो परिवर्तन तपाईँले देख्नेछु। तपाईँले माटोलाई नै मतदान गर्नुहोला भन्ने मेरो अनुरोध छ।
अब यो उम्मेदवारसँगको यो छलफल कति दिन रहन्छ सत्यजी?
अब यो लगभग 3 दिन हुन्छ, यहाँ 3 दिन हुन्छ।
हजुर,
त्यसपछि चाहिँ हाम्रो
आज पहिलो दिन, पूर्वका प्राय सबैजना आउनु भएको छ।
यस्तो अब काठमाडौँदेखि पूर्व यहाँ विशेष गरी बागमती प्रदेश, प्रदेश नम्बर 1, मध्य प्रदेशका साथीहरू चाहिँ यहाँ आउनुहुन्छ। त्यसपछि उहाँ केही दिन 3 दिनपछि चाहिँ काठमाडौँ सिन्धुली लगायत काठमाडौँ कार्यक्रम गएपछि फेरि अरूका साथीहरूसँग पनि त्यहाँ कुरा हुँदैछ। त्यो कारणले चाहिँ अब छिटोभन्दा छिटो टुङ्गो लागेर हामी माघ 6 गतेभन्दा अगाडि सबै 165 उम्मेदवार हामी चाँडैभन्दा चाँडै घोषणा गर्नेछौँ।
अब आजको हाम्रो प्रसङ्गको कुरा के आयो भने अत्यन्त रोचक कुरा पार्टी प्रवक्ताले भनिसकेपछि आजको हाम्रो छलफलमा अत्यन्त गजबको कुरा आयो। अरू पार्टीहरूमा समानुपातिक लगायतको उम्मेदवार र टिकट पाउनका लागि, उम्मेदवारको टिकट पाउनका लागि करोडौँ खर्च, लाखौँ खर्च गर्नुपर्छ। श्रम संस्कृति पार्टीमा त्यो छैन, एउटा कुरा।
हो,
दोस्रो रह्यो अभियान सुरु भएको छ र देशैभरिका सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी खडा हुनेछन्।
खडा हजुर,
तेस्रो कुरा, मेयर हर्क साम्पाङ जो चाहिँ अहिले यहाँ चाहिँ मेयर हुनुहुन्छ, उहाँले माघको 4, 5 र यति भित्रमा उहाँले राजीनामा दिएर निर्वाचनमा होमिँदै हुनुहुन्छ।
हो
र अन्तिममा हामीले के कुरा गऱ्यौँ भने देशैभरिका उम्मेदवारहरूको भेला र छलफल सुरु भएको छ, यसरी अगाडि बढ्दैछौँ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
र दर्शक तपाईँहरूले बुझ्नुभयो के कति प्रवक्ताज्यूबाट अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त अब विशेष गरी देश विदेशबाट जुन खालको हामीलाई माया र विश्वास गरिएको छ, म तपाईँलाई 100% भन्छु, तपाईँ हाम्रोबाट कुनै खालको त्यस्तो खालको धोका हुने छैन। हामीले एकदमै माटो कसम खाएर यो देशमा परिवर्तनको निम्ति हामी हिँडेको छौँ। सबैले अझै पनि आफ्नो आफ्नो ठाउँबाट साथ दिनुहोला। तपाईँहरू विदेशमा हुने पनि, विदेशमा हुने दाजुभाइले त झन्, दिदीबहिनीले त झन् धेरैभन्दा धेरै हामीलाई सपोर्ट गरिराख्नु भएको छ। जहाँ जहाँबाट यो भिडियो अब चर्चित online media, MTV online media जहाँ जहाँबाट हेर्नुहुन्छ, कृपया गरी यसपालि तपाईँ आफैले माटो लगायत सबै साथीभाइलाई माटोमै चुनाव चिन्हमा मत दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।